यो चाहिँ मेरो प्लेट सेट भनौँ न। अब हाम्रो फुडहरू चाहिँ रेडी टु it. क्या देख्दो रहेछ कि, वाह। नमस्कार अनि good morning all the way from Mexico. यहाँनिर चाहिँ लाइन एकदमै लामो हो, आफै बनाएर लानु पऱ्यो। यहाँ कफी लिन आएको छु, कफी र मेबी मफिन लिएर जान्छु होला। आफै बनाएर लिएर जाँदाखेरि छिटो हुने रहेछ, यता चाहिँ यस्तो लामो लाइन छ, त्यही भएर। यो चाहिँ हाम्रो रुम बाहिर, अगाडिको भिडियो हेर्नु भएको छ भने थाहा छ तपाईँहरूलाई। यहाँनिर चाहिँ कफी खाँदै बस्न लागेको एकछिन, अनि स्याम रेडी हुँदै भित्र। यहाँनिर पनि जान्छौँ होला एकछिन पछाडि। स्याम रेडी हुन्छ, यहाँ यत्तिकै बस्नु पऱ्यो भनेर। यहाँनिर आएर हिजो स्विमिङ पनि एकछिन गऱ्यौँ साँझतिर, अनि रमाइलो छ, ठिकै भइरहेछ। घाम लागेको छ, सनस्क्रिन चाहिँ टन्न लगाउनु पर्दो रहेछ, सनस्क्रिन टन्न लगाएको छौँ। अब अनि एकछिनमा लेजी रिभरतिर अनि कता कता जान्छौँ होला अहिले बिच साइडतिर। रमाइलो हुनेवाला छ आजको भिडियो पनि। रुममा लगेज प्याक गर्नुपर्ने छ, किनभने हामी बसेको त्यो कहाँनिरको रुम हो, त्यहाँदेखि हामी यहाँनिर मुभ हुन लागेको, त्यही भएर त्यहाँ अलिकति प्रब्लम भन्दा पनि राति अलिक डिस्टर्ब हुँदो रहेछ। त्यो बाहिर स्टेयर्स त्यहीँनिरबाट रहेछ, स्टेयर्स एलिभेटरहरू। अनि हामीले रिक्वेस्ट गरेको हुन्छ हामी चेन्ज गरिदिन्छौँ भन्यो, त्यही भएर। घाम चाहिँ मजाले लागेको छ, दमक्कै याद दिलाउने खालको गर्मी छ।
Hat for woman and nice hat for men, for hombre.
Yeah. Where? Okay.
Right there, he's gonna see, he's taking out everything.
Oh, you just opening? Oh.
See, para mujer
यहाँनिर ह्याट किन्न प्लान गर्दैछौँ हामी, घामले नत्र राम्रो डढाउँछ जस्तो छ।
Uno, dos, tres, cuatro, cuatro, cinco,
Cuatro, uno, dos, tres, cuatro, Cinco.
cinco.
यो ह्याट लिने पऱ्यो हामीले चाहिँ।
Oh,
सुरुमा 52 भनेको नेपाली स्टाइलले दलाल गरेर हामीले 30मा लियौँ। Gracias señor.
thank you.
हामी चाहिँ यहाँ मकटेल खान लागेको, अल्कोहल बिनाको मकटेल खाँदै खाँदै जाउँला। यता के छ उहाँ हेर, beach. No alcohol, okay? No alcohol, no alcohol. Gracias.
Only tequila.
No tequila, no tequila, no.
No tequila. Why? Okay.
Yeah, no alcohol भनेको रियाक्सन क्या दियो है, भ्याकेसनमा आएर पनि अल्कोहल नखाने हो टाइपको होला क्या। Gracias. Wow, कस्तो दामी है स्याम। फोटोग्राफर पनि हायर गर्दा हुन्छ यसरी। ऊ त्यो पर हो अर्को त्यो आइल्यान्ड मैले भनेको, भोलि टाइम भयो भने जानुपर्छ। चप्पलभित्र सबै छिर्ने रहेछ। शीतल खोज्दै हिँड्छौँ हामी चाहिँ। यहाँको अरू खैरे दाजुभाइहरू चाहिँ पुरै ट्यान पाउनको लागि होला घाममै सुतिदिने क्या उनीहरू चाहिँ। यहाँ माथि जाउँला हामी, शीतलमा बसिरहेछौँ। अलिक भरे चाहिँ फेरि हामी बरु अलिक छेउतिर जान्छौँ होला। अहिले 12-1 बजीको चर्को घाम छ। सनस्क्रिन त टन्न लगाएको छ, हाम्रो फेसै टल्किने गरी। अब फेरि यहाँ मकटेल्स मगाएर खानु पऱ्यो, नो अल्कोहल भनेर। स्याम त्यहाँनिर बस्दै मामासिता बोनिटा मामासिता भन्नु अरे क्या। Can you have mocktails?
Okay.
You have mango?
Mango, yeah.
Yeah, one mango and one maybe pineapple. You wanna try? Yeah, pineapple.
Mango, strawberry, Two mango.
Just mango. One mango, one pineapple.
Okay.
No, it's alright. Yeah. Gracias. रमाइलो भइरहेछ, हल्का तातो तातो हावा छ, but it's a perfect day. चप्पल यहाँ राखेर यता हिँड्दै जानु पर्यो अब।
Okay, very well, very well to all the beautiful people that's here with us at the beach.
Hola.
Welcome once again. My name is Oscar, your purple Party Pig.
Oscar.
And I'm here with Crazy Azael at the beach in your favorite resort at Planet Hollywood. Buenas tardes, mi gente bonita. Bienvenidos sea nuevamente aquí a su resort favorito en Planet Hollywood.
एकछिन बस्यौँ यहाँनिर अनि एकदमै घाम भयो, एक दुईवटा फोटोहरू खिच्यौँ। अब यो त्यहाँ लगेर राखिदिएर चाहिँ अनि हामी लन्च खान जान्छौँ। कुन रेस्टुरेन्ट ओपन छ पनि। डिनरको लागि टेबल रिजर्भ गर्न खोजेको, अलरेडी सबै रिजर्भ रहेछ, खाली नै रहेनछ। जापानिज एउटा राम्रो रेस्टुरेन्ट थियो यहाँनिर। भोलि चाहिँ हामी यो गर्न लागेको, यस्तो बोटले हामीलाई आइल्यान्ड लान्छ अरे। हाफ डे टुर 12 बजीको बुक गऱ्यौँ हामीले, अनि 12 बजी गएपछि 7:30 आइँदो रहेछ। Oh, we can rent this on the island, right?
Yes. But rent it during the time you have a free time at the In the free time.
That 2 hour. Yeah.
Not at the beach club. They're gonna offer you, but don't rent it.
Okay. Okay.
Because it's more expensive.
Just enjoy the beach club. Okay, thank you. यो ठाउँमा जाने हो अनि यहाँनिर चाहिँ हामीलाई 2 घन्टा राख्छ अरे, अनि सबै त्यो खानेकुराहरू सबै फ्री हुन्छ। Can't wait for tomorrow. हामी चाहिँ अब रेस्टुरेन्ट खोज्दै हिँड्दैछौँ खानको लागि, भोक लागेको अवस्था। त्यस पछाडि चाहिँ लेजी रिभर गइन्छ। हामी चाहिँ फेरि यहीँ आयौँ। अहिले भने दिउँसोको 3 बजेको छ। ए फ्राइड बनाना ट्राई गरिदिउँ न त, गुलियो होला, 2 पिस होला अहिले, मिठो भयो भने फेरि आउनुपर्छ। It's a taco Tuesday, आज ट्युसडे हो, टाको नै खानुपर्छ बनाउन लाएर। यहाँनिर के पाक्दैछ नि, हिजो जस्तै पाक्दै जस्तो छ, लाइभ मासु, कस्तो दामी बास्ना, कस्तो मिठो बास्ना आयो क्या। Which one is pork, which one is chicken? You have chicken here?
Yes, chicken.
Okay.
Pork. One chicken.
यो चाहिँ मेरो प्लेट सेट भनौँ न अब।
यो चाहिँ मेरो लागि पिज्जा।
जाऊँ अरू नै अब अलिकति अरू हेरौँ अनि खाना बसौँ होला। यो हाल न, दामी हुन्छ फ्राइड प्याज।
कस्तो मिठो बास्ना आएको।
त्यही त, हाम्रो फुडहरू चाहिँ रेडी टु it. कस्तो दामी है हेर्दै। It's Taco Tuesday today, right? आज चाहिँ ट्युसडे पनि हो नि त टक्कसँगले, अनि टाको ट्युसडे भन्ने पनि चलन छ। एउटा चिकनमा एउटा पोर्कमा बनाउन लागेको।
खानेकुरा चाहिँ खाइसक्यौँ अनि अब चाहिँ डेजर्ट केक ल्याएको छौँ यहाँ, सानो सानो दोडा स्लाइस। मिठो खानेकुरा खाएर लेजी रिभरतिर जाँदैछौँ। हावा एकदमै चलिरहेछ, अलिक शीतल भयो अघि 12-1 बजीको भन्दाखेरि चाहिँ अहिले अलमोस्ट 4 PM भएको छ। ऊ छोडियो भने त्यसरी पिराइदिँदो रहेछ कहाँ। म चाहिँ एक्लै जान लागेको यहाँनिर, स्याम चाहिँ आज नजाने रे, भयो भने भोलि मात्र जाने रे। यहाँ के के रुङ्नु पनि पर्दो रहेछ, एकछिन ट्राई गर्छु, रमाइलो भयो भने भोलि फेरि हामी सँगै गर्छौँ। अलिक सामानहरू नल्याएर अहिले झोलाहरू यहाँ राख्यो भने हटाइदिन नि सक्दो रहेछ, त्यही भएर।
Safe journey.
यहाँनिर मकटेल्स लिन जाँदैछु म चाहिँ। यहाँ बस्ने पनि छ यसरी। स्विम गर्दै गर्दै आयो अनि यहाँनिर पानीभित्रै यो बस्ने मुढा पनि छ अनि यहाँनिर ड्रिङ्क्स मागेँ खायो, रमाइलो छ। मकटेल आइसक्यो मेरो चाहिँ, नो अल्कोहल भनेको मुख खुम्च्याउँदै थियो। हामी चाहिँ यो नयाँ रुममा आइसक्यौँ अनि धन्न यहाँ चाहिँ अहिले एउटा किङ बेड रहेछ, अरू सबै सेम नै छ, टिभी छँदैछ, किङ बेड एकदमै राम्रो ठुलो बेड अनि यहाँनिर बस्नलाई सोफा, यहाँनिर पनि बस्दा भयो। चप्पल बजिरहेछ अहिले स्विमिङ गरेर आएकोले गर्दाखेरि। अनि यो रुममा पनि हाम्रो स्विमिङ पुल चाहिँ छ, छन चाहिँ दैलो साह्रै गाह्रो रहेछ। स्याम बसिरहेको जस्तो छ त्यहाँनिर। हेलो स्यामजी, ल यहाँनिर टक्क यो खोलेर बस्दा नि भयो, घाम आएको रहेछ नि त, यो खोलेर एकछिन बसौँ, एकछिन स्विम गरौँ होला हो नि। यहाँनिर टक्कसँगले आफ्नै रुममा छ यो, भ्यू पनि राम्रो रहेछ यहाँदेखि पनि। म चाहिँ हिजोदेखि झारमा हिँड्न डराएको छु, कमिलाले एकदमै टोकेर। अनि अहिले भने हामी बिचतिर जाँदैछौँ, अर्को रुममा मुभ भयौँ, गयौँ, एकछिन रुम बाहिर स्विमिङ गऱ्यौँ अनि फ्रेस भएर बिचतिर जाँदैछौँ। सनसेट भइरहेको छ, तर सनसेट चाहिँ यता पछाडि उल्टातिर हुँदो रहेछ, यता बिचतिर चाहिँ हुँदो रहेछ, तर पनि त्यहाँबाट पछाडितिर फर्केर भयो भने we gonna enjoy. Sunset भइसक्यो, यता पछाडि भएकोले गर्दाखेरि चाहिँ एकैछिन अँध्यारो खालको फिल हुने है। टाइम पनि त अहिले अब 7 टक्क बज्न 1 मिनट छ, रमाइलो भइरहेछ। अब एकछिन पछाडि चाहिँ हामी डिनर गर्न जान्छौँ अनि आजको दिन पनि सकिनेछ डिनर गरिसकेपछि। अनि भोलि चाहिँ हामी त्यो आइल्यान्ड होला सायद, हामी त्यो आइल्यान्ड घुम्न जान्छौँ, रमाइलो हुनेछ भोलि। हामी चाहिँ स्टिल यहीँ बिचमै छौँ अनि बस्दा बस्दै यताबाट त जुन पो निस्क्यो, यताबाट घाम सनसेट भयो भने यताबाट चाहिँ टक्कसँगले जुन निस्केको रहेछ। यसरी लाइटहरू लाएर एकदमै राम्रो बनाएको छ। अनि इभिनिङ टाइममा चाहिँ लाइट बलेपछि झन् कस्तो राम्रो देखिने क्या। अनि त्यो चाहिँ डिनरको सेटअपहरू रहेछ, प्राइभेट डिनरहरू त्यसरी भन्यो भने गरिदिँदो रहेछ। एक्स्ट्रा पैसा कति लाग्छ पनि त्यसको लागि चाहिँ थाहा भएन, तर एकदमै हेर्दै रोमान्टिक टाइपको छ क्या। हट, झसक्कै हेर्दा त बच्चा छ जस्तै देख्यो। यो ब्रिज पनि दामी भएछ नि मेरो चाहिँ चप्पलमा क्या देख्दो रहेछ क्या। वा, बालुवा निस्केको यो जुत चप्पलदेखि क्या दामी देख्दो रहेछ। आँखाबाट उयो निकाले जस्तो हेर नि त। यहाँनिर चाहिँ पास्ता बनाएर खान लागेको, बनाउन लगाएर भनौँ न। इन्डियन रेस्टुरेन्टमा चाहिँ पालो नआउने पऱ्यो, त्यही भएर यहाँ आयौँ अनि पास्ता खाने प्लान गऱ्यौँ। अनि पास्ताको लागि चाहिँ यहाँ भेजिटेबल्सहरू आफै भन्नु पर्दो रहेछ के के खाने, अनि उसले बनाइदिँदो रहेछ। Hola. Can I have this onion?
Onions, yeah.
Yeah.
Okay.
And pepper, tomato.
Yes. Yeah.
And is that chicken?
Chicken, yeah.
Yeah.
Okay. This pepper?
Yeah, that's it. And I want this kind of pasta, okay?
Yeah, the pasta.
Siguiendo la gorda. Y el pedo es que le estaban haciendo justamente de los deditos. Es que era uno de la parte del medio del antebrazo hasta la mano. Pero qué hermoso que
तातो तातो पास्ता। यहाँनिर चाहिँ लाइभ म्युजिक हेर्न लागेको अब हामी चाहिँ।
Teatro favorito en Planet Hollywood.
Freddie मर्करीको अहिले चाहिँ मुभी हेर्न आएको छ।
So I'd like to speak about the album. If anyone's got any questions about the music?
Freddie मर्करीको अहिले चाहिँ मुभी हेर्न आएको छ यहाँनिर। यहीँ रिसोर्टभित्रै मुभी हल छ, अनि यहाँ हेर्न आएको।
There's conservative Zoroastrians. I wonder, what do they make of your public persona?
My parents died in a fiery wreck.
आजको दिन जे होस् रमाइलो भयो, मुभी पनि हेऱ्यौँ। अनि अहिले चाहिँ अब रुम जाँदै अलमोस्ट 11 बज्न लागेको छ अहिले। अनि यो भिडियो पनि गर्नु पऱ्यो। I hope तपाईँहरूलाई राम्रो लाग्यो हाम्रो मेक्सिको क्यानकुनको भ्लग। अनि thank you for watching. Subscribe गर्नुभएको छैन भने please don't forget subscribe है त। Thank you अनि टेक केयर।